आदरणीय सज्जनहरू, अब म यहाँहरूलाई चाहिँ भानुभक्तद्वारा लेखिएको जुन रामायण छ, आदिकवि भानुभक्तद्वारा लेखिएको रावण, त्यो रावण वाचन गर्न गइरहेको छु। आदरणीय सज्जनहरू, अब माता सीताको वियोगको बारेमा म यहाँहरूलाई भन्न लागिरहेको छु। आदरणीय सज्जनहरू, यहाँहरू समक्ष यो भगवान रामचन्द्रको जुन कथा छ, त्यो कथा पुगेको खण्डमा अन्यन्त्र सेयर गरेर धर्म कमाउनु हुनु भन्ने एउटा सानो आशा लिएर यो वाचन प्रक्रिया गर्दैछु। धर्मको प्रचार गर्नु नै हामीलाई चाहिँ एकदम राम्रो हुन्छ। आदरणीय सज्जन हुन्छ, हामी सबैको कल्याण हुन्छ। धर्म जति प्रचार भयो त्यति नै राम्रो, त्यति नै राम्रो हुन्छ आदरणीय सज्जनहरू। त्यस कारणले म अब अहिले वाचन गर्नतिर लागिरहेको छु। राधे राधे। भोकी शोक गरी भन्दछिन् अब यहाँ अहिले कसोरी मरौँ, यिनका हात परेर मर्नु निको आफै मर्छु बरु। तापले पूर्ण हुँदै उपाय अरू थोक केही नजान्दी कबै, मनमा शान्ति नपाउँदा बिरहले देख्थे अँध्यारो सबै। राममा चित्त दिएर मर्नु बढिया मानेर सीता तहाँ झुन्डिन्या मतलबले खडी भइन् पक्रेर हाँगामा। राक्षसको बिचमा बसी जिउनु दिग मर्नु निको मर्दछु, चुल्ठो लामो म झुन्डी नाकन यहाँ डोरी त यही गर्दछु। आदरणीय सज्जनहरू, जब राम भगवान के अरे माता जानकीलाई रावणले तुच्छ वचन नराम्रो शब्द प्रयोग गर्यो, तब माता जानकीलाई अत्यन्त नराम्रो खेद भित्रबाट प्रकट भयो र अब यो राक्षसहरूको फन्दामा परेर मर्नुभन्दा त आफ्नै हातले मर्न राम्रो भनेर उनले आफ्नो चुल्ठो, लामो चुल्ठो, केस लामो भएको कारण यही चुल्ठोको सहयोग लिएर म यो प्राण त्यागिदिन्छु भनेर जुन मनको भावमा चाहिँ व्यक्त गर्न लागिन्। आदरणीय सज्जनहरू, अब म यहाँहरूलाई अगाडि बढ्दैछु। आदरणीय सज्जनहरू, यहाँले राम्रोसँग सुन्नुहोला। यस्तो निश्चय सुर गरिकन सीता झुन्डिन आँटिन् तसै जसै कामभित लाभनी सानो बोली झटपट बोल्या हनुमान तसै। आदरणीय सज्जन वृन्द, झुन्डिन लाग्दा माता जानकी जब झुन्डिन लाग्नुभयो तब चाहिँ हनुमानजी ल बित्यास पर्ला भन्ने सानो स्वरमा बोल्नुभयो। आदरणीय सज्जनहरू, भरतवर्ष विषय मणिमुकुट झैँ नाम त अयोध्या बनी, ठुलो एक सहर थियो मणिमय सुन्दर बन्याको पनि। इच्छाको काकुलैमा अति बलिया दशरथ वीर महाराज रहेछन्। तिनका तीन रानी मध्ये गुणी गुणी अति वीर चारा छोरा भएछन्। जेठा रामजी ती चरणमा उही पछि त भरतजी र लक्ष्मण यी तिनै भन्दा शत्रुघ्न कान्छा सकल गुणमा कम्ती छैनन् ती कुनै। जेठा राम पिताजीका हुकुमले सब राज्य छोडिदिई वनमा बस्न चला बहुतै खुसी हुँदै सीता लक्ष्मणले। एक दिन पञ्चवटी गया प्रभु तै डेरा प्रभुको पर्यो। रावणले अति छल गरिकन तहाँ सीताजीलाई हरो। लक्ष्मण नहुँदा सीता पनि त्यहाँ चोरी जसै त हरो। चोरी आज सीता हरो भनी बहुत खेद रामलाई पर्यो। आदरणीय सज्जनहरू, हनुमान माता जानकी बात त्यसै झुन्डिनुहुन्छ कि भन्ने र यी सबै कहानी कथा पहिलादेखिका कथा सानो बोलीमा अदृश्य भएर एउटा पातमा लुकेर सुनाउँदै हुनुहुन्छ। आदरणीय सज्जनहरू, जान्था खोजी सीतालाजीलाई वनमा फेला जटायु पर्या, तिनमाथि करुणा भयो प्रभुजीको ताई जटायु तरा। भेट सुग्रीवसित भोपछि प्रभुजीको लाया मितारी पनि, बाली मरिर जाई बक्सनुभयो मित हुन् यी मेरा भने। वीर वीर बानर छनी सुग्रीवजीले सीताजी खोज्नै भने। हुकम बक्सनु भयो र वीरहरू गया सीता खोज्नै पनि तिनमा एक वीरता म हुँ, म त यहाँ आया समुद्रै तरी। सम्पत्तिसित भेट तीसित भेट हुँदा खबर भई उनका वचनले गरी। लङ्का दाखिल भइगया छिनमा रामका प्रतापले गरी। फ्याँक्या लङ्किनी देखि निर्भय भई अशोक वनमा परे। देख्या सुन्दर बाटिका वरिपरि रुख बेस तलको गरी। बेर्या चाउओर रत्न सरीका फलफुल फल्याका भरी। देखा आज सीताजीलाई यहाँ आनन्द पाया भने। यति बिन्ती गरेर चुप भइरह्या ताहाँ हनुमान पनि। सीताजीले जब यी बात क्रमले सुनिथिन् आश्चर्य भई वरिपरि हेरी एकछिन कोही नदेखी ती सीताहरूलाई ता भन्छिन् कुरा यी कहन्या जनको छ यहाँ। भ्रम हो भनी भन्या सब जेत छ मेरा स्वप्न कसो गरी भनु निद छैन मेरा जो हो यी बात कहन्या अगाडि आई। अमृत वचन यी अति आज भनोस् मलाई। सीताजीको यति वचन जब सुन्या पाया सानो स्वरूपले हनुमान अगाडि आया। दर्शन प्राण बनि गया सीताजीलाई तै खडा भइरह्या अति हर्ष पाए। आदरणीय सज्जनहरू, जब त्यो भावना, जब त्यो माता जानकीले चाहिँ यो कहाँ बसेर यस्तो मेरो यो सम्पूर्ण चाहिँ कुराहरू चाहिँ मलाई सपना भयो हो कि यो के हो, र यदि कोही छन् भने मेरो अगाडि आउनु भन्दा भगवान भनौँ हनुमान टुप्लुक्क माता जानकीको अगाडि आउनुभयो। लालमुख परे पीत शरीर पनि अधिक सानो भँगेरा शरीर परेका हनुमानदेखि मनले आफै ती शङ्का परे। रावणको छल हो यो भनी तहाँ लाइन अन्धमुख जसै। आदरणीय सज्जन, रावणले अनेक किसिमका चाहिँ छल गर्न मान्छे पठाउँदथ्यो, राक्षसीहरू पठाउँदथ्यो र अनि माता सीताजीलाई त्यस्तो सानो भँगेरा जस्तो रूप देख्दाखेरि पत्यार लागेन र मुखलाई उँधो मुन्टो गर्नुभयो। शङ्का भो अब मलाई पनि झट बोल्या हनुमान तसै। हे माता म त दास हुँ हजुरको रामको हुकमले गरी आएको छु हजुरको खबरमा गम्भीर समुद्रै तरी। राजा सुग्रीवको म मन्त्री भनी हुँ वायु पिता हुन् भने। यति बिन्ती गरेर चुप भइरह्या क्या हुन्छ मर्जी भने। सीताजी पनि भन्दछिन् कसरी हो जानु म मानिस पनि बानरसित मित्यारी लाउँछ कतै क्या हुन कुराको जनी। यति बोली सीताजी त चुप भइरहन् साँचो नमानी चसै। फेरि वृत्तान्त गरी सुनाई बात औँठी दिया पो तसै। औँठी दिइकन फेरि प्रणाम गरी जसै हनुमान बस्या देखिन औँठी चसै बखतमा हर्षायो धारा खस्या। बारम्बार आँसु खसाउँदै प्रभुजीको औँठी शिरोपुर धरिन्। साह्रै खुसी भई हनुमान उपर भई यहाँ तहाँ प्रणाम झैँ प्यारो गरिन्। आदरणीय सज्जनहरू, वास्तवमा माता जानकीलाई रावणको त्यो गुप्तचरहरू आउँथे छल गर्नलाई, तर उनलाई विश्वास थिएन। तर हनुमानले म त यसरी सुग्रीवको मन्त्री हुँ र भगवान मर्यादा पुरुष रामचन्द्रले यसरी मितेरी लगाउनु भएको कुरा पनि बताए। तर माता सीताले पत्यार भएनन्, कतै बानरसँग मितारी गर्ने हो भन्ने कुरा उहाँलाई भ्रममा पर्यो र भगवान मर्यादा पुरुष श्री रामचन्द्रले जो औँठी दिनुभएको थियो त्यो औँठी माता सीताजीलाई प्रदान गर्दा अत्यन्त हर्ष विभोर हुनुभयो र चाहिँ हनुमानलाई।
हृदय भावबाट चाहिँ पुकार्नुभयो र नमस्कार पनि गर्नुभयो आदरणीय सज्जन। र उहाँलाई चाहिँ के भेट्यो, के भयो, कसो भयो भन्ने अत्यन्त हर्षको आँसु बगाउन थाल्नुभयो, आँसुका धारा बग्न थाले। हितगरी हनुमानजीलाई भन्छन् तिमी माता मकन तिमी भयौ खुब प्रणार्क आज दाता, तिमीसित रघुनाथले खुब विश्वास मान्या, तब मसित पठाए यही कामले त जान्या। अब तिमी हनुमान जल्दी गई रामलाई भवन वन विपत्ति फर्याकी देखिहाल्यौ मलाई। जति गरी म उपर श्रीरामको हुन्छ माया, तति गरी तिमीले खुब युक्तिले बिन्ती लाया। झिन्तिन शरीर महिना दुई ता म धर्छु, तापछि त तिमी निश्चय जान म अर्छु। खन्या छ दुष्ट तारा तारकारी बनाई जान, छैनन् यहाँ रुसाय मलाई ठान। तस्मात् अवश्य ते दुई महिना नजाई सुग्रीव समेत सकन सैन्य लिएर आई। यस दुष्टलाई सब वंश समेत मारुन्, यो दुःख सागर फर्याकी मलाई तारुन्। सिपसित गरी बिन्ती खुब दयालु बनाया, जति फिजति मेरो यो सबै थोक जनाया। यति बिनती गर्यालो पाऊ धर्म धेरै, सकल भनी सक्या बात क्या भनौँ बेर बेरै। मेरो सम्पूर्ण हालत, मेरो सम्पूर्ण व्यथा, मेरो सम्पूर्ण कथा अब हनुमान तिमीलाई थाहा छँदैछ, मैले भन्नु व्यर्थ छ, तिमीले आफ्नै आँखाले देखेछौ। अब म 2 महिनासम्म चाहिँ बाँच्छु, यदि 2 महिनासम्म मलाई यहाँबाट छुटाउन सक्नुभयो भने म यो प्राण विसर्जन गर्छु भनेर हनुमानलाई चाहिँ माता जानकीले भन्नुभयो। आदरणीय सज्जनहरू, अब माता जानकीलाई सो कुरा माता जानकीले त्यो कुरा भनेपछि हनुमान एकदम आत्मदेखि हर्षका आँसुका धारा हनुमानजीले खसाउनुभयो र के भन्नुहुन्छ त भन्दाखेरि, बिन्ती हनुमानले पनि गर्या माता म सेवक तौ, ख्वामितका यी विपत्ति सबै म कहौँला, तेरै बात यहाँ क्या कहूँ। राम लक्ष्मण दुई भाइ सुग्रीव समेत बानरकी सेनाली, भाइ रावण वंश नाश गरिदिनन् घेरा शर्मा दी। ख्वामितलाई लिएर रौना जानन् अयोध्यामा, आवे नै रघुनाथ भनेर मनमा शङ्का नलागोस् यहाँ। यो बिन्ती सुनि भन्दछिन् तही सीता रामचन्द्री क्या गरी, सेना लिकन आउनु त गभीर यस्तो समुद्रै तरी। आदरणीय सज्जनहरू, माता सीता भन्नुहुन्छ यी सबै कुरा स्वामीले भगवानलाई चाहिँ रामचन्द्रलाई भन्नु र सबै बानर सेना ल्याएर चाहिँ यसको चाहिँ सर्वनाश गर्नु भन्ने जानकी माताले हनुमानजीलासँग भन्नुभयो। जानिकन बुझायो हुकुम सुनिता म छु प्रभुजीको दास, बकुला पीठमा रघुपति गुई भाइलाई क्या दुःख पार्छन्, सकलहरू सुग्रीव कुदी आफै तर्छन्। जनानी त म त बिदा झट पाऊँ मर्जी त सुन्या, अब तहीँ गया पो हुन्छ काम जल्दी हुन्या। जाउन् चिज बिदामा राम विश्वास मान्दछन्, उही चिज पाउँछु जान्छु दिन मात्र जान्छन्। यति सुनि अघिदेखि केश पासमा धर्याको मणि झिकी दिहिन रामको मन पर्याको। मणिदी फेरि भन्छन् चित्रकूटमा भयाको, क्षणपरि नजरती काग बाँची गयाको। एक दिन हे हनुमान म चित्रकूटमा रामजी नजिकमा थिया, मेरा काखमा सुत्या रघुनाथ हातको तकिया दी। मेरा लाल दुई पाउ देखिकन काग आयो र ठुङ्ग्यो जसै, मेरा यी दुई पाउ बहुतै आयो रगत पो तसै। उठी रघुनाथको नजर भयो वही थियो काग पनि, फ्याँका एक तृणले प्रभुजीले त्यो काग मार्छु भने।
त्यो काग 14 भुवन डुलो, कहीँ पनि आएन आधार जसै। फेरि आई शरणमा परिकन तहाँ माफ माग्न लाग्यो तसै। मेरो आज शरण पर्यो भनी दया आयो कागमा पनि, मैमाथि दया कसो हुन गयो भन्तिन भन्यो यो पनि। हात जोडिकन बिन्ती फेरि हनुमान वीर गर्न लाग्या तहाँ, यहाँ छन् भनी यो खबर नभई पो आउन् ढिला भो यहाँ। रावणले हरिली गयो भनी खबर हुन्थ्यो त बाँध्दथ्यो कहाँ। पाजी रावणको कुलै प्रभुजीले सब भस्म पर्थ्या यहाँ। हे वीर रूपमा देख्छु सानो भँगेरा जत्रो कसो गरी लडे। राक्षस नाम तिमी गर्दछौ तिमी ठुला हुन्छौ स्वरूपकी बढी। तिम्रो रूप अति सानो देख्छु अरू त कत्रा हुन्छन् भनी। सम्झन्छु मनले गम्छु मनमा आश्चर्य मान्दछु पनि। यस्तो मर्जी सीताजीको सुनि तहाँ प्रवश शरीर भया। मेरो तुल्य स्वरूप गरेर हनुमान सामने खडा भइरह्या। आदरणीय सज्जनहरू, वास्तवमा एक दिन भगवान मर्यादा पुरुष रामचन्द्र माता सीताजीको काखमा सुतिरहनु भएको थियो, शयन गरिरहनु भएको थियो। त्यो बेला काग आएर रूप धरेर, अब त्यो भनिन्छ इन्द्रको छोरा भनिन्छ, कति ठाउँमा त्यो लेखेको पनि छ। र ऊ रूप कागको रूप धरेर माता सीताको त्यो रगत चुहिँदो जस्तो पाउमा आएर ठुङ्यो र रघुनाथले एउटा सानो घाँसको त्यो तृण बराबर त्यसले बाण मन्त्रित गरेर छोडिदिनु भयो। छोडेपछि त्यो 14 भुवनमा डुलेर काहीँ शरण नपाएपछि लास्टमा चाहिँ भगवानकै शरणमा परेर ज्यान जोगायो। अब हनुमानको प्रश्नमा यो सानो भँगेरा जस्तो रूप लिएर यस्ता यत्रा ठुला राक्षस कसरी संहार गर्नुहुन्छ भनेर माता जानकीको भन्दा ठुलो पर्वत जस्तो रूप हनुमानले देखाउनु भयो। तर अनि माता सीता अत्यन्त प्रसन्न हुनुभयो। आदरणीय सज्जनहरू, अब म भोलि यहाँहरूलाई बगैँचा ध्वस्त पार्नु, ब्रह्माको पासले बाँधिनु, ब्रह्मा त्यो हनुमानलाई त त्यो पनि लाग्दैन थियो, तर ब्रह्माजीको चाहिँ लाज राख्नलाई चाहिँ हनुमान बाँधिनु भएको कथा भोलि म यहाँहरूलाई गर्दछु। आजलाई यहाँहरू समक्ष बिदा हुन चाहन्छु। आदरणीय सज्जनहरू, यो कथा हजुरको समक्ष पुगेको खण्डमा यसलाई अन्यन्त्र सेयर गरी प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने एउटा आशा लिएको छु। हजुरहरूको दिन एकदम राम्रो होस्, सबैलाई चाहिँ राम्रोसँग जिउने मौका पाओस्, सबैको खुसी होस् र सबैलाई शान्ति होस् भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे राधे।